नमस्कार, म अर्जुन ज्ञवाली। विश्व भू राजनीतिमा छिटो छिटो परिवर्तन चाहिँ तपाईँको भएका छन्। हामीले कल्पनै नगरेको पछिल्लो चरणमा भारत पाकिस्तान युद्ध भयो, अमेरिका इरान इजरायल युद्ध भयो र युक्रेन रुस युद्ध चलिरहेकै छ। र यस्ता विविध घटनाहरू छिटोभन्दा छिटो परिवर्तन भएका छन्। ट्रम्पको आगमन हुँदाहुँदै पनि जो पुरानो अमेरिकी डिप स्टेटको विश्वव्यापी संरचना थियो, त्यससँगको ट्रम्पको अन्तर्विरोधका बीच डिप स्टेटको संरचनाले अहिले संसारभरि कलर रेभोल्युसन चलाइरहेको छ। चाहे त्यो पछिल्लो नेपालको जेनजेड मुभमेन्ट होस्, इन्डियाको लुकिस्ट पोलिसीसँग जोडिएर, अथवा अहिले अफ्रिकाको माडागास्करदेखि बङ्गलादेशसम्मका घटनाहरू हुन्। यसैबीच अमेरिकी सैन्य सङ्गठन नेटोका महासचिव, पूर्व महासचिव जेम्स स्टोल्टेनबर्गको एउटा पुस्तक सार्वजनिक भएको छ र त्यो पुस्तकमा भएका विषयवस्तुहरूलाई रसियन टुडे रुसको आरटी न्युजले संक्षेपीकरणमा सार्वजनिक गरेको छ। र त्यसको सार के छ भन्दा ट्रम्प नेटोबाट बाहिरिन, उनी पहिलो कार्यकालमै उनले चाहिँ के भन्दा नेटोबाट बाहिरिने चेतावनी नेटोका राष्ट्रहरूलाई दिएका थिए। अमेरिकाले यो खर्च धान्न सक्दैन र अमेरिकाको लागि नेटो आवश्यक छैन भन्ने कुरा उनले त्यति बेलै सार्वजनिक, त्यति बेलै बैठकमा राखेका थिए भनेर उक्त पुस्तकमा सार्वजनिक भएको छ। सम्भवतः यसैलाई लिएर होला अहिले अमेरिकाभित्र नेटोको विषयमा बहस चलेको छ र विशेष गरेर अमेरिकी अर्थशास्त्री जेफ्री साक्सले, किनभने यो अर्थशास्त्री मार्फत नै ल्याइएको छ, किनभने नेटोको सुरक्षा खर्च अर्थतन्त्रसँग जोडिएको छ। जस्तो अहिले ट्रम्प फर्स्ट अमेरिका उनको जो एजेन्डा छ उनी त्यो अनुसार हिँडेका छन्, तथापि उनको जो डिप स्टेटसँगको अन्तर्विरोध हो त्यो अन्तर्विरोधका तपाईँको चाहिँ बिचमा पनि डिप स्टेटले कलर रेभोल्युसन संसारभरि चलाएको छ, जो पछिल्लो हामीले नेपालमै देखेका छौँ, जो जेनजेड मुभमेन्ट होइन, यो त्यसैको एउटा तपाईँको पार्ट हो। किनभने अब यसको जग त हिजोकै डिप स्टेटले तयार गरेको छ र पार्टीहरूको 36 वर्षको 46 सालपछि जो नेपालमा ब्लकेट डेमोक्रेसी इन्डो पश्चिमाहरू मार्फत ल्याइयो, त्यसपछि जसरी एनजिओलाई ग्रासरुटसम्म लगियो, जो डिप स्टेटले काङ्ग्रेस, एमाले या माओवादी मार्फत लगे, त्यसको जगमा नै अहिलेको यो मुभमेन्ट भएको होइन। र त्यसले अहिलेको हामीले यो मुभमेन्टलाई हेर्दा त्यो कोणबाट हेर्नुपर्ने हुन्छ। त्यो अन्तरसङ्घर्ष ट्रम्पसँग डिप स्टेट या त्यहाँको त्यो अभिजात वर्गको त्यो छ नै, त्यो हुँदाहुँदै पनि उनले अब सबै कुरा त्यो संरचनालाई उनले रोक्न सक्ने अवस्थामा चाहिँ उनी चाहिँ छैनन्। त्यस अनुसारको कलर रेभोल्युसन अहिले चलिरहेको देखिन्छ। र सम्भवतः जस्तो अमेरिकी अर्थशास्त्री जेफ्री साक्सले एउटा उनले चाहिँ लामो आलेख मार्फत सन् 1990 पछि नाटोको विस्तारलाई उनले अन्यायपूर्ण भनेका छन्। भनेपछि उनले 1990 को समय नै किन क्वाइन गरे भन्दा सन् 1991मा सोभियत सङ्घ विघटन भयो र 1990मा जुन तत्कालीन सोभियत सङ्घ त्यति बेलाका राष्ट्रपति मिखाइल गोर्बाचोभ थिए र अमेरिका बीच जो सम्झौता भएको थियो त्यसमा एउटा महत्त्वपूर्ण के थियो भन्दा दुवै मुलुकले सैन्य सङ्गठन विघटन गर्ने, जस्तो रुसले वार्सा सङ्गठन विघटन गर्ने र अमेरिकाले नाटो विघटन गर्ने। रुसले वार्सा सङ्गठन विघटन गर्यो, सोभियत सङ्घ पनि विघटन भयो होइन। सो अहिले जस्तो युक्रेनदेखि लिएर अहिले सोभियत गणराज्यहरू त्यति बेला के भन्दा सोभियत सङ्घबाट अलग भएका गणराज्यहरू, तर अमेरिकाले नाटो विघटन गरेन, बरु नाटोको विस्तार गरे। यो नाटोको विस्तारलाई अमेरिकी अर्थशास्त्री जेफ्री साक्सले अन्यायपूर्ण भन्दै नाटोको उद्देश्य समाप्त भएको र यो 1990 पछिको नाटोको विस्तार न्यायपूर्ण नरहेको र यसलाई विघटन गर्नुपर्ने उनले जो अभिव्यक्ति अमेरिकी अर्थशास्त्रीले नै दिएका छन्, यसलाई ट्रम्पले आफ्नो धारणा अर्थशास्त्री जेफ्री साक्स मार्फत सार्वजनिक गरेको रूपमा पनि कतिपयले चाहिँ बुझ्ने गरेका छन्। त्यो हुन पनि सक्छ, किनभने उनले यो नाटोको अमेरिकाको लागि नाटो आवश्यक नरहेको र त्यो खर्च अमेरिकाले बेहोर्न नसक्ने कुरा उनले चाहिँ सार्वजनिक गरेका छन्। यो अहिले जो रसियन टुडेले यो सार्वजनिक गरे, यो नेटोका पूर्व महासचिवको भर्खर सार्वजनिक भएको पुस्तकको अंश हो। जस्तो उत्तर एटलान्टिक सैन्य सङ्गठन नेटोका पूर्व महासचिव जेन्स स्टोल्टेनबर्गको आत्मकथा ओन my वाचलाई उद्धृत गर्दै यो आलेख रसिया टुडेले सार्वजनिक गरेको छ र ट्रम्पले नाटोबाट अमेरिका बाहिरिने चेतावनी उनले पहिलो कार्यकालमै दिएका थिए र त्यति बेला उनलाई नेटोका सदस्य राष्ट्रहरूमध्येका प्रमुख राष्ट्र जर्मन, फ्रान्स जस्ता राष्ट्रहरूले, त्यो राष्ट्रका राष्ट्र प्रमुखहरूले उनलाई कन्भिन्स गरेर नेटोबाट नअलग्गिनको निमित्त आग्रह गरेको हुनाले उनी त्यति बेला रहेको कुरा यो पुस्तकमा उल्लेख छ। यस्तै 29 सेप्टेम्बर 2025 मा यो गएको 29 सेप्टेम्बरमा नर्वेमा विमोचन भएको नेटोका पूर्व महासचिव स्टोल्टेनबर्गको यो पुस्तक, जसमा उनले सन् 2018 मा जति बेला ब्रसेल्समा नेटोको शिखर सम्मेलन भएको थियो र त्यो शिखर सम्मेलनमा त्यति बेला तत्कालीन अमेरिकी राष्ट्रपति ट्रम्प सहभागी थिए र अब ट्रम्पको अघिल्लो कार्यकालमा अब त्यसपछिको निर्वाचनमा के भन्दा अब जो बाइडेन आए होइन, त्यो ट्रम्पले त्यति बेलै नाटोबाट अमेरिका अलग हुने चेतावनी चाहिँ नाटोका राष्ट्रहरूलाई दिएको कुरा उनले यो पुस्तकमा उल्लेख गरेका छन्। र नाटोका पूर्व महासचिव स्टोल्टेनबर्गले ट्रम्पलाई उद्धृत गर्दै उनले के लेखेका छन् भने त्यति बेला ट्रम्पले भनेका रहेछन्, ट्रम्पले भने हेर हामी जान सक्छौँ र जानेछौँ, हामीलाई नाटोको आवश्यकता छैन, यो तपाईँहरूलाई आवश्यकता हुनसक्छ, जस्तो तपाईँहरू नाटोमा भएका युरोपियन देशहरूले देखि लिएर अरूलाई यसको आवश्यकता चाहिँ हुनसक्छ, तर हामी अमेरिकनहरूलाई यसको आवश्यकता चाहिँ छैन भनेर उनले चाहिँ ट्रम्पले चाहिँ के भन्दा आफ्नो पहिलो कार्यकालको जो सन् 2018 मा ब्रसेल्समा बसेको शिखर सम्मेलनमै उनले यो धारणा राखेको कुरा नेटोका पूर्व महासचिवले आफ्नो पुस्तक मार्फत चाहिँ खुलासा गरेका छन्। यसले के देखिन्छ भने जस्तो यो पछिल्लो देखियो नि, उनले जेलेन्स्कीलाई अमेरिकामा बोलाएर गरेको वार्तालापको भिडियो नै सार्वजनिक गरे। अब जस्तो उनले युएसएड आइडी रोके, किन युएसएड आइडी युक्रेनमा पनि, जस्तो नेपालमा जस्तो युक्रेनमा पनि सबैभन्दा धेरै लगानी लगाएको संस्था हो। जस्तो युएसएड आइडी लगायतका केही अमेरिकन जो लगानीका विश्वव्यापी संरचना भएका आइएनजिओहरू थिए त्यसलाई रोके र उनका जो केही गतिविधिहरू तपाईँको उनले गर्दा गर्दै पनि, तर अब संरचना त के छ भन्दा पुरानो डिप स्टेटको संरचना छ, त्यो डिप स्टेटलाई उनले पुरै क्रस गर्न नसकेको हुनसक्छ। जस्तो डिप स्टेट त के भन्दा नाटोको विरुद्धमा छैन, किन छैन भने डिप स्टेटका अभिजात वर्गहरूको मुख्य व्यवसाय भनेको हतियार हो र उनीहरूले संसारभरि युद्ध गराउने र त्यो युद्ध मार्फत हतियार बिक्री गरेर त्यसको नाफाबाट उनीहरूले अमेरिकामा एउटा संसारभरि आतङ्क फैलाउने के भन्दा लुसिफर शैतानहरूको सत्ता स्थापित गर्ने हो डिप स्टेटको। जस्तो मानवाधिकारको नाममा फैलाउने, महिला अधिकारको नाममा फैलाउने, होइन, यी विविध नाममा संसारभरि के भन्दा फैलाउने र संसारलाई द्वन्द्वमा लैजाने अनि के भन्दा आफ्नो हतियारहरू द्वन्द्वरत मुलुकहरूमा बिक्री गर्ने र त्यसको नाफाबाट त्यो अभिजात वर्गले शासन गर्ने, अब त्यो हो हैन। अब त्यससँग ट्रम्पको अन्तर्विरोध छ। फेरि ट्रम्प के हुन् भन्दा व्यापारी उनी हुँदाहुँदै पनि उनको व्यापार भनेको तपाईँको रियल इस्टेट हो, उनको त के भन्दा हतियार होइन। अनि त्यसले गर्दा उनलाई हतियार व्यापारीहरूको धेरै संरक्षण गर्नु जरुरी पनि छैन हैन। त्यो हतियार व्यापारीहरूको नसो त उनका विपक्षीहरूसँग जोडिएको छ, यो स्वार्थ पनि छ त्यहाँको अभिजात वर्गबीचको अन्तर्विरोधमा। त्यसकारण पनि हुनसक्छ ट्रम्पले यो नाटोबाट अलग हुने। फेरि अब उनले भने जस्तो उनले ट्रम्पले त आफ्नो राष्ट्रपतिको जो पहिलो कार्यकाल थियो ब्रसेल्समा बसेको सन् 2018 को शिखर सम्मेलन अघि उनले नाटोको कुल खर्च 80-90% तिरिरहेको र अब त्यसो नगर्ने र यो छोडिदिने चेतावनी उनले त्यति बेलै दिएको कुरा जो उत्तर अटलान्टिक सैन्य सङ्गठन नेटोका पूर्व महासचिव जेन्स स्टोल्टेनबर्गको आत्मकथा छ ओन my watch भन्ने पुस्तक, त्यसमा चाहिँ उनले चाहिँ यो खुलासा गरेका छन्, यो कुरा सार्वजनिक गरेका छन्। र त्यो शिखर सम्मेलनमा उनले त्यो छोड्ने धम्की दिएपछि त्यहाँ बहस चाहिँ के भन्दा यदि अमेरिका बाहिरियो भने नाटो गठबन्धन मृतप्राय पनि हुन सक्ने किसिमको छलफल र बहस भइसकेपछि विशेष त जर्मनी र फ्रान्सको आग्रहमा उनी ट्रम्पले सहमति जनाएको कुरा यो पुस्तकमा उल्लेख छ। र उक्त पुस्तकका अनुसार अब यो रसियन टुडेले सार्वजनिक गरेको छ यो पुस्तकको अंश, जो स्टोल्टेनबर्ग र उनको पुस्तकका अनुसार ट्रम्पको व्यवहारले नाटो टुक्रिन सक्ने, त्यति बेलै सन् 2000मै तपाईँको नाटो विभाजन हुन सक्ने देखिएपछि जर्मनीका तत्कालीन चान्सलर एन्जेला मर्केल र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले ट्रम्पलाई उनीहरूले चाहिँ के भन्दा आग्रह गरेर सहमति गराएको कुरा त्यो पुस्तकमा चाहिँ उल्लेख गरिएको छ। जस्तो पूर्व डच अब प्रधानमन्त्री मार्क रुट जो अहिले नेटोका प्रमुख छन्, उनले नाटोको नेतृत्व गरेका छन्। उनले नेटोका सदस्यहरूले अहिले 33 अरब डलर खर्च वृद्धि गरेको उल्लेख गरेर उनले चाहिँ के भन्दा ट्रम्पलाई युनियनमा रहनको लागि त्यति बेला चाहिँ आग्रह गरेको हुनाले ट्रम्प नेटोमा रहेको कुरा यो नेटोका पूर्व महासचिव जेन्स स्टोल्टेनबर्गले आफ्नो आत्मकथा ओन my वाचमा सार्वजनिक गरेका छन्। त्यसले नेटो कतिबेलै पनि विघटन हुन सक्ने एउटा यो सङ्केत नाटोका अब पूर्व महासचिवको सार्वजनिक भएको यो पुस्तकबाट पनि देखिन्छ। र जस्तो अब यो कहाँनिर पनि ट्रम्प अब अहिले जस्तो उनको त्यो अभिजात वर्गसँग अन्तरसङ्घर्ष चलिरहेको छ, डिप स्टेटसँग उनको अन्तरसङ्घर्ष चलिरहेको छ, त्यसलाई उनले पुरै क्रस गर्न पनि सकेका छन्। जस्तो सिआइएसँग पनि उनको अन्तरसङ्घर्ष चाहिँ के भन्दा चलिरहेको देखिन्छ होइन, किनभने सिआइए र डिप स्टेट त एक आपसमा नङ्ग्र मासुको जस्तो सम्बन्ध छ। अब यसको सङ्केत उनले अहिलेको कार्यकालमा पनि कहाँनिर गरेका छन्, जस्तो गएको सेप्टेम्बर 25 मा उनले संयुक्त राष्ट्रसङ्घको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले नाटो, जलवायु परिवर्तन तथा संयुक्त राष्ट्रसङ्घलाई समेत यो दुईटा कार्यक्रममाथि उनले हानेका छन्। संयुक्त राष्ट्रसङ्घलाई समेत छलको अखडा भन्दै उनले चाहिँ आलोचना गरेका छन्। भनेपछि उनले तिन नाटो, जलवायु परिवर्तन र संयुक्त राष्ट्रसङ्घ यो तिनटै संस्था। अब यसमा के छ भन्दा जस्तो नाटोमा 80% भन्दा बढी तपाईँको चाहिँ के भन्दा अमेरिकाको खर्च छ, जस्तो संयुक्त राष्ट्रसङ्घमा पनि दुई तिहाई खर्च अमेरिकनहरूको छ, जस्तो जलवायु परिवर्तनमा पनि दुई तिहाईभन्दा बढी खर्च अमेरिकनहरूको छ। अब यसलाई उनले छलको अखडा अर्थात् ठग बेइमानहरूको अखडा, जस्तो संयुक्त राष्ट्रसङ्घ, नाटो र जलवायु परिवर्तन यो के भन्दा बेइमानहरूको होइन, ठगहरूको अखडा भनेर ट्रम्पले स्वयं संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा उनले चाहिँ यो अभिव्यक्ति दिएका छन्। भनेपछि करिब करिब यसले अनुकूल परिस्थिति हुँदा ट्रम्प अब नाटो जस्तो अमेरिका नाटोबाट पनि बाहिरिने, युएनबाट पनि बाहिरिने, जलवायु परिवर्तन जस्ता यस्ता विभिन्न जो संस्थाहरू छन् त्यसबाट पनि बाहिरिने सङ्केत उनको यो खुल्ला अभिव्यक्तिले दिएको देखिन्छ एकातर्फ। अब अर्कोतर्फ जस्तो के छ भने अब जसरी तपाईँको बौद्धरूपतर्फ गएको छ त्यसमा सबैभन्दा चिन्तित भनेको अमेरिकाको अभिजात वर्ग छ, जसलाई डिप स्टेट भन्छन्। डिप स्टेट र सिआइए छ यसबाट सबैभन्दा चिन्तित। त्यसकारण उसले अब सम्भवतः सत्तामा तपाईँको चाहिँ के भन्दा डिप स्टेट अनुकूल भएको भए उसले हत्याको मार्ग पनि रोज्थ्यो होला। जस्तो योभन्दा अगाडिका उसमा त धेरै नेताहरूको हत्या गरेको छ। जस्तो नेपालमै पनि 58 जेठ 19 को दरबार हत्याकाण्ड के भन्दा चाहिँ नि त्यो समयमा भएको छ। तर अब अहिलेको के भइदियो भन्दा सत्ता तपाईँको चाहिँ ट्रम्पसँग भयो, त्यहाँको सुरक्षादेखि लिएर सबै संरचनाहरू विश्वव्यापी रूपमा ट्रम्पसँग भए र उनले कतिपय संस्थाहरू बन्द पनि गरिदिए। यो अवस्थामा हत्याको श्रृङ्खला अपनाउन डिप स्टेट र सिआइएलाई कठिनाइ रहेको हुनाले यति बेला डिप स्टेट र सिआइएले अब संरचना त उसले पुरानो बनाएको थियो दोस्रो विश्वयुद्ध पछिको जो गैर सरकारी संस्था मार्फत अब जो विस्तारित थियो, जस्तो नेपालमा अमेरिकन युथ काउन्सिलले त्यही गरिरहेको कुरा त अहिले देखिन्छ। अब यो अहिले अमेरिकन युथ काउन्सिलले स्वतन्त्र रूपमा गर्यो। हिजो गर्दा त के भन्दा पार्टीका तपाईँको चाहिँ भातृ सङ्गठन, पार्टीको युवा सङ्गठन, अब पार्टीभित्रका पार्टीका महिला विद्यार्थी सङ्गठनहरू मार्फत गरेको थियो। जस्तो गगन थापा र विश्वप्रकाशहरू के हुन् र प्रदीप पौडेलहरू त्यही अमेरिकन युथ काउन्सिलका हुन्, बालन शाह जस्तो महेश बस्नेतको हुन् त त्यहीँकै हुन् होइन। त अमेरिकन युथ काउन्सिलभन्दा बाहिर त छैनन् नि। प्रश्न त के भन्दा यहाँ बालन शाह, सुनिता डङ्गोलिया अहिलेको तपाईँको चाहिँ रक्षा बमहरूको मात्रै त होइन, होइन यिनीहरूको मात्रै त होइन नि त। अब उनीहरू पार्टीको फ्रेमभित्र थिए, जस्तो गगन थापा, विश्वप्रकाश शर्मा अथवा माओवादीको पनि त्यही पङ्क्ति अब जस्तो त्यहाँ चाहिँ सामेल थियो होइन। किनभने हिजो उनीहरू पार्टीको फ्रेमवर्कभित्र सामेल रहेको हुनाले अहिले जस्तो तपाईँको चाहिँ छरपष्ट चाहिँ देखिएन। त्यो पार्टीको ब्यानरले उनीहरूलाई ढाकेको थियो। अब अहिले के भयो भन्दा तपाईँको चाहिँ पार्टी मार्फत उनीहरूले जे अपेक्षा गरेका थिए दरबार हत्याकाण्डपछि, गणतन्त्र घोषणापछि नेपालमा पार्टी मार्फत उनीहरूको त्यो अपेक्षा पूर्ण रूपमा पूर्ण भएन। अनि किनभने त्यसमा अर्को शक्ति पनि त आयो होइन। त्यसमा तपाईँको के भन्दा चिनिया ध्रुव पनि आयो मैदानमा। मैदानमा त सबै शक्ति आयो राजतन्त्रको विस्थापनपछि। त्यो भइसकेपछि उनीहरूले अब पार्टीको संरचनालाई जसका विरुद्ध उनीहरूले लक्षित लगानी लगाएका थिए त्यो संरचनाभित्र उही शक्ति लक्षित लगानी त उनीहरूको के भन्दा नेपालको जसरी युक्रेनको सन्दर्भमा उनीहरूको रुस विरुद्धको लक्षित लगानी हो, नेपालको सन्दर्भमा त उनीहरूको चीन विरुद्धको लक्षित लगानी हो होइन। लगानी त उनीहरूले त्यसको लागि लगाएका थिए। र त्यो प्लेटफर्ममा तपाईँको के भन्दा स्वाभाविक रूपमा अब के भन्दा मैदानमा त आफ्नो तपाईँको चाहिँ के भन्दा स्पेस खोज्न त चिनियाहरू पनि आए राजतन्त्रको विस्थापनपछि। आइसकेपछि पार्टी संरचनामा त अब जुन पार्टीमा जो अमेरिकन युथ काउन्सिलले जुन किसिमले तयार गरेको थियो पार्टीभित्र, त्यो संरचनाले त उसको संरचनामा त अर्को शक्ति आइदियो भनेपछि लक्षित उसको उद्देश्य पुरा नभइसकेपछि उनीहरूले रणनीति बदले र पार्टीभन्दा बाहिर का तपाईँको चाहिँ उनीहरूले यो अब उनीहरूले उमेर ग्यापको कुरा गरेको, जस्तो उनीहरूले 28 वर्षभन्दा यताको भनेको भर्खरको तपाईँको चाहिँ युवा भनेको त के हुन्छ भने अब एउटा करियरको लागि हिँड्या हुन्छ होइन, उसले धेरै कुरा सोचेको पनि हुँदैन। त्यस्तोलाई त तपाईँको भन्दा प्रयोग गर्न पनि सजिलो भयो।
त्यसले गर्दा उनीहरू यसमा प्रवेश गरे हैन। अहिले के भन्दा भएको चाहिँ तपाईँको यो हो। भनेपछि यो संरचना त पुरानो छ, जस्तो ट्रम्पले एकैपटक अब यो संरचना उनले चाहिँ किन भन्दा यो स्ट्रक्चर त उनले एकैचोटि रोक्न सक्ने अवस्थामा त उनी त छैनन् हैन। त्यो कुरा त जस्तो बङ्गलादेशले पनि देखाइदियो, ट्रम्पले शपथ ग्रहण गर्नुभन्दा पहिले हैन, अमेरिकाको निर्वाचन हुनुभन्दा पहिले तपाईँको के भन्छ बङ्गलादेशको सत्ता पलट भयो। त्यो जस्तो त्यति बेलाको दक्षिण एसिया हेर्ने जो बाइडेनको समयको दक्षिण एसिया हेर्ने सहायक विदेश मन्त्री डोनाल्डो, जो उनी नेपाल पनि आएका थिए, पछिल्लो समयमा उनी नेपाल पनि आए, उनले नै बङ्गलादेशको सत्ता पलट गरेको भन्छन् हैन। भनेपछि अब त्यही संरचना नेपालको सन्दर्भमा इन्डिया पनि सामेल भयो लुकिस्ट पोलिसी अन्तर्गत, अब बङ्गलादेशको सन्दर्भको फरक भयो। भनेपछि संरचना त उनीहरूकै छ नि त। अनि त्यसले गर्दा उनीहरू के भन्दा यो अन्तिम लडाइँ लडेका छन्, किनभने अब अभिजात वर्गको त सबै कुरा सकिँदैछ, यता संसार बहुध्रुवतर्फ गइरहेको छ, उता अब ट्रम्पले उनले अब राष्ट्रसङ्घदेखि नाटोदेखि जलवायु परिवर्तन जस्ता सङ्घ संस्थाहरूबाट अलग गिनेर यो खर्च अमेरिकाले के भन्दा धान्न नसक्ने जो उनले धारणा अगाडि सारिराखेका छन्, यो त अब त्यहाँको विशेष त डिप स्टेट डेमोक्रेट र सिआइएसँग जोडिएको जो अभिजात वर्ग छ, जसले संसारभरि द्वन्द्व गराएर हतियारबाट हतियार बिक्री गर्ने र त्यसको कमिसन मार्फत अब त्यो डिप स्टेटको अभिजात वर्ग मार्फत विश्वव्यापी रूपमा अमेरिकाको सत्ता आफ्नो अनुकूल निर्माण गरेर विश्वव्यापी रूपमा उनीहरूले चाहिँ शासन गर्ने, फुटाउ र हत्याउ, त्यो अभिजात वर्गलाई त यसले चाहिँ धक्का दिने भयो हैन। धक्का दिने भइसकेपछि उनीहरू अहिले यो अन्तिम अस्त्र उनीहरूले चाहिँ प्रयोग गरेका छन्। यो अहिले संसारभरि चलेका यी रेभोल्युसनहरू त्यो उनीहरूले विस्तार गरेको। अब उनीहरूको अहिलेको उनीहरूको समस्या के हो भन्दा अब नेतृत्व हत्या गर्ने कुरामा त किनभने अर्को शक्ति पनि आयो। अनि जस्तो चीन अब विश्वव्यापी रूपमा जीएसआई मार्फत अगाडि आयो हैन। अब यता उनीहरू सम्भवतः यो अफगान क्वाड के हो भन्दा नाटोलाई विघटनको लागि दबाब हो कि हैन। यदि अब विघटन नगरे हैन, अब जस्तो अफगान क्वाड किन भनेदेखि यो वार्सा सङ्गठनभन्दा पनि यो पावरफुल हुन्छ यदि अमेरिकाले नाटो विघटन गरेन भने। किन वार्सा सङ्गठनभन्दा पावरफुल हुन्छ भने त्यति बेलाको वार्सा सङ्गठनमा त चीन थिएन, चीन त थिएन नि, पाकिस्तान पनि थिएन। अब अहिलेको यो तपाईँको जुन अफगान क्वाडमा त चीन र पाकिस्तान दुइटै सामेल छन् हैन। अब पाकिस्तान आणविक रूपमा कति तपाईँको शक्ति सम्पन्न छ भन्ने कुरा त गएको तपाईँको भारत पाकिस्तान युद्धले पनि देखायो। भनेपछि यसमा अब इस्लामिक राष्ट्रहरूमा दुईटा छन्, जस्तो वार्सा जस्तो 1991 भन्दा अगाडिको रुसको सैन्य सङ्गठन वार्सा भन्दा पनि यो पावरफुल किन हो भने जस्तो यसमा इस्लामिक विश्व पनि समेटियो क्या यो तपाईँको अफगान क्वाडमा, किनभने इरान र तपाईँको चाहिँ पाकिस्तान रहे हैन, यता तपाईँको चाहिँ के भन्दा रुस र चीन रहे। भनेपछि यो त तपाईँको नाटोभन्दा पनि पावरफुल हो, पावरफुल भएर आयो विश्वव्यापी रूपमा। यसले त के भन्दा इस्लामिक विश्वलाई पनि आफूभित्र राख्यो हैन। भनिसकेपछि अब यो दबाब त जस्तो इस्लामिक दुईटा शक्तिशाली आणविक राष्ट्रहरूलाई राखेर अफगान क्वाड बनाउनुको अर्थ के हो भने, रुस र चीनले बनाउनुको अर्थ के हो भने यो मध्यपूर्वलाई दिएको तपाईँको दबाब पनि हो। जस्तो मध्यपूर्वका इस्लामिक राष्ट्रहरूमा जस्तो कतारमा अमेरिकी सैन्य बेस छ, साउदी अरबमा अमेरिकी सैन्य बेस छ हैन, करिब करिब संसारभरि 80वटा अमेरिकी सैन्य बेसहरू छन्।
होइन। जस्तो दक्षिण कोरियामा अमेरिकन सैन्य बेस छ, जस्तो जापानमा अमेरिकी सैन्य बेस छ, हेर्नुहोस् होइन। भनिसकेपछि यो क्वाडको काउन्टरमा मात्रै होइन क्या, यसलाई हामीले अब दक्षिण एसियाको हकमा हेर्दाखेरि जस्तो साउथ चाइना सीमा अमेरिकनहरूले अब क्वाडलाई एक्टिभ गराएको हुनाले त्यसको काउन्टरमा यो आएको जस्तो देखिन्छ होइन। तर यो क्वाडको काउन्टरमा मात्रै होइन, यो वास्तवमा नाटोकै काउन्टरमा हो होइन। यदि अब ट्रम्पको कार्यकालमा पनि भनौँ, ट्रम्प भर्खरै आएका छन्, अब जनवरी 20मा शपथ लिएका हुन्, उनको कति भएछ, 8-9 महिना त भएको छ होइन, धेरै भयो, अब आउने जनवरी 20मा 1 वर्ष हुन्छ। यदि ट्रम्पको यो कार्यकालमा 4 वर्ष कार्यकालमा अमेरिकी सैन्य सङ्गठन नेटोबाट अमेरिका बाहिरिएन भने 1991 को रुससँगको सम्झौता अनुसार होइन, तपाईँको किन भन्दा पुटिन त्यहीँनिर अडिएका छन् क्या, होइन, पुटिन त्यहीँनिर अडिएका छन्। भनेपछि जस्तो यो अमेरिकी अर्थशास्त्री जेफ्री साक्सले यो एउटा आर्टिकलमा लेखे नि, सन् 1990 पछिको नाटोको विस्तारलाई अन्यायपूर्ण भनेर जो अमेरिकाकै अर्थशास्त्रीले लेखे, यो उनले 1990 पछिको नाटोको विस्तार अन्यायपूर्ण भनेको कुरा के हो भन्दाखेरि त्यो 1990 पछि नै तपाईँको बार्सा विघटन भएको थियो र नाटो विघटन गर्ने सहमति त्यहाँ भएको थियो र नाटोको उद्देश्य समाप्त भएको र विघटन गर्नुपर्ने भनेर उनले जो अमेरिकी अर्थशास्त्रीले यो आलेख मार्फत सार्वजनिक गरेका छन् र पुटिन त्यहीँ अडिएका छन्। पुटिन के भन्दा 1990मा जो 1991मा सोभियत सङ्घ विघटन भयो त्यति बेलाको अमेरिकासँगको सम्झौता के हो, किनभने उनी त त्यति बेलाको केजीबीको प्रमुख पनि हुन् होइन। फेरि पुटिन तपाईँको के भन्दा त्यो जस्तो नेतृत्व तत्कालीन सोभियत सङ्घका राष्ट्रपति मिखाइल गोर्बाचोभले गरे पनि त्यसको साक्षी त पुटिन पनि हुन् नि त होइन। सोभियत सङ्घकालीन गुप्तचर संस्थाको प्रमुख त पुटिन पनि हुन्। राजनीतिक नेतृत्व पो मिखाइल गोर्बाचोभले गरे। भनेपछि अब अहिले पुटिन कहाँ छन् त भन्दा पुटिन अहिले राजनीतिक नेतृत्व तहमा छन्। हिजो पुटिन राजनीतिक नेतृत्व तहमा थिएनन्, त्यो राजनीतिक नेतृत्वको मातहतको उनी गुप्तचर संस्थाको प्रमुख थिए। तर अहिले पुटिन कहाँ छन् त भन्दा अहिले पुटिन राजनीतिक नेतृत्व तहमा छन्। त्यसले त्यो कुरा त पुटिनले चाहिँ नजिकबाट देखेका छन्। फेरि उनी त त्यत्रो सोभियत सङ्घको गुप्तचर संस्था, त्यत्रो पावरफुल गुप्तचर संस्था जो अमेरिकासँग काउन्टर सोभियत सङ्घ थियो, त्यो त सिआइएकै काउन्टर तपाईँको इन्टेलिजेन्स एजेन्सी हो केजीबी त, त्यसको चिफ भइसकेको व्यक्ति हुन् उनी त्यो समयमा पनि। उनी त अहिले राजनीतिक नेतृत्वमा छन्। उनले त्यो शर्त राखेका छन् अमेरिकासँग। अब यदि अमेरिका नाटोबाट बाहिरिँदैन भने सम्भवतः यो कुरा ट्रम्पले बुझेका छन्। त्यसकारण ट्रम्पले के बुझेका छन् भन्दा अब वैश्विक रूपमा पनि चिनियाहरूसँग प्रतिस्पर्धा गर्न के भन्दा कठिनाइ छ। अब सैन्य रूपमा पनि चीन, रुस र उत्तर कोरिया, इरान, पाकिस्तान यो एउटा ध्रुवतर्फ गइरहेको अवस्थामा अब यो त के भन्दा नाटोले धान्न सक्ने त छैन। अनि एकातर्फ अमेरिकाको खर्च भइराखेको छ, अर्कोतर्फ अब यो रुस, चीन, उत्तर कोरिया, इरान, पाकिस्तान यो गठबन्धन जुन रूपमा अगाडि बढिरहेको छ, अब एकातर्फ ब्रिक्स, अर्कोतर्फ अफगान क्वाड, त्यो त के भन्दा अमेरिकाले त्यसलाई धान्न सक्नु त छैन। त्योभन्दा के भन्दा अमेरिका कसरी सुरक्षित हुने त होइन। ट्रम्पले त्यो दिशातर्फ केन्द्रित रहेको देखिन्छ। हो, अभिजात वर्गको लागि त अब हतियारको व्यापार सँगैदाखेरि उसको बिजनेस चुक्ने भयो, त्यसले गर्दा उसले त आफ्नो बिजनेसको लागि संसारभरि द्वन्द्व बढाउन उसले खोल्ला, तर त्यो कति अमेरिकनहरूले धान्ने, अमेरिकाको अर्थतन्त्रले कति धान्ने, यो विषयमा केन्द्रित रहेर ट्रम्प बाहिर नै खोजेका छन्। अब यो कुरा अब अहिले अब यो त विश्लेषण भएन नि त हैन, यो त स्वयं उत्तर अटलान्टिक सैन्य सङ्गठन नेटोको नेतृत्व गरेका पूर्व महासचिव अब जेन्स स्टोल्टेनबर्गले सार्वजनिक गरेको पुस्तकमा हैन, उनको खुल्ला रूपमा आएको पुस्तकमा उद्धृत कुराहरू भए, यो कुनै टिप्पणी अथवा यो कुनै विश्लेषण हैन, यो कुनै एउटा अन्दाजको कुरा भएन हैन। त्यसले गर्दा यो के भयो भन्दा जुन नाटोको नेतृत्व उनले गरेका थिए, उनले अमेरिकी सैन्य सङ्गठन नेटोको नेतृत्व गर्दा, स्टोल्टेनबर्गले नेतृत्व गर्दा ट्रम्पले बाहिरिने प्रस्ताव राखेको कुरा उनले खुल्ला रूपमा सार्वजनिक गरेका छन्। र यसले के देखिन्छ भने सम्भवतः ट्रम्पको अथवा ट्रम्पको संरचना अब जस्तो दुई कार्यकाल पछिको प्रश्न पनि के हो भन्दा उनले आफूभन्दा अझ कट्टर जेडी भान्सलाई उपराष्ट्रपति बनाएका छन् र अर्को पटक फेरि अब यो तपाईँको ट्रम्पकै पार्टीले त्यहाँ जित्यो भने अब राष्ट्रपतिको स्वाभाविक रूपमा क्यान्डिडेट त के भन्दा जेडी भान्स हुन् हैन, भनेपछि त्यो त ट्रम्प आफूभन्दा अझ कट्टर तपाईँको के भन्दा नेतृत्वलाई उनले आफ्नो उत्तराधिकारीको रूपमा उनले अगाडि सारिसकेका छन्। भनिसकेपछि यो निरन्तरता तपाईँको गयो भने नेटो विघटन हुनसक्छ। यदि नाटो विघटन भएन भने जसरी ब्रिक्स वैश्विक रूपमा विस्तार भयो, अफगान क्वाड त्यही रूपमा जान सक्छ हैन। त्यसले यो अहिलेको नेपालको तपाईँको जो इन्डियनहरूले अब यो अमेरिकी कोणबाट जो यो मुभमेन्ट हैन, यो मुभमेन्ट मार्फत यहाँको सत्ता प्लट गरेर यदि युक्रेनको सन् 2014 को मुभमेन्ट मार्फत जेलेन्स्की ल्याए जस्तो, किनभने सन् 2004 को मुभमेन्टबाट आएको सत्ता पनि त्यति जस्तो रुससँगको कन्फ्रन्टेसनमा, जस्तो हामीले यहाँ हेर्दा के हेर्नुपर्छ भने 62-63 पछिको सत्तालाई हामीले युक्रेनको सन् 2004 पछि आएको सत्ता हेरौँ हैन, 62-63 को ठ्याक्कै त्यही हो। युक्रेन पश्चिमाहरूले युक्रेनमा जो चलाए सन् 2004 को रेभोल्युसन, त्यो रिभोल्युसनको रूपमा हामीले 62-63 को मुभमेन्टलाई हेर्न सकिन्छ। जो इन्डो पश्चिमा मुभमेन्टले चलाएको, इन्डो पश्चिमाहरूले चलाएको यो मुभमेन्टलाई भने अहिलेको तपाईँको यो जेनजेड मुभमेन्ट, यो भदौ 23 र 24 को मुभमेन्ट हो, यो यसलाई हामीले युक्रेनको सन् 2014 को मुभमेन्टसँग तुलना गर्न सकिन्छ। जस्तो युक्रेनमा सन् 2004 पछि जो नेपालको 62-63 को जस्तो मुभमेन्ट पछि जो त्यहाँ सरकारहरू बने, त्यसले अलिकति भू राजनीतिक के भन्दा सन्तुलन कायम गरे। जस्तो ठ्याक्कै त्यो के भन्दा अमेरिकनहरूको पपेट चाहिँ भएन, ल्याउन अमेरिकनहरूले ल्याए, जस्तो यहाँ पनि ल्याउँदा अब पछाडि चाहिँ के भन्दा इन्डियनलाई देखाएर अमेरिकनहरूले ल्याए 62-63 को देखाउँदा मात्रै उनीहरूले चाहिँ के भन्दा इन्डियनहरूलाई देखाए अनि किनभने अमेरिकन पपेट राजा राख्न खोजे उनीहरूले बेबी किङको रूपमा, त्यो राजाले मान्नु भएन। जस्तो इन्डियनहरूले सांस्कृतिक राजाको रूपमा पपेट राख्न खोज्यो, त्यो राजाले मान्नु भएन। त्यसपछि सेना कहाँ गयो भन्दा यहाँको सेना, किन यो त तपाईँको के भन्दा भारतको मानार्थ राष्ट्रसङ्घको शान्ति सेना हो होइन। यो सेना कहाँ गयो भन्दा राजाले त्यो नमानिसकेपछि त्यति बेलाको नेतृत्व कटवालले गरेका थिए। कटवालले प्रश्न लेखेका छन् यो गणतन्त्र ल्याउने म हो भनेर होइन। त्यसैले यो सेनाका ऐरे गैरेहरूले धेरै ऊ नदिए हुन्छ होइन। र यो राजा मारेको पनि हो होइन। जस्तो राजा 58 जेठ 19मा किन तपाईँको के भन्दा अमेरिकनले नै सार्वजनिक गरिदिएको थियो नरिसाउनुहरूलाई सेनाका जनरलहरू होइन, किन तपाईँहरूले मारेकै हो होइन, अमेरिकनले नै सार्वजनिक गरिदिएको छ 2002 को मन्थली रिभ्यूमा होइन। जस्तो राजा पनि माऱ्यो, राजा पनि फाले। र त्यो 62-63 को तपाईँको चाहिँ त्यो उसलाई समर्थन के भन्दा त्यो 2004 को जस्तो थियो कि युक्रेनको। तर त्यो सन् 2004 को युक्रेन रिभोल्युसनबाट जो युक्रेनमा जुन पार्टीहरू आए सत्तामा आए, उसले रुससँग ठ्याक्कै कन्फ्रन्टेसनमा चाहिँ ऊ गएन होइन, किनभने ठ्याक्कै कन्फ्रन्टेसनमा जाँदाखेरि धान्न सकिन्न भन्नेमा थिए। तर अमेरिकनलाई त त्यति त पुगेन नि त होइन। जस्तो नेपालमा पनि के हो भन्दा अमेरिकन इन्डो अमेरिकन क्याम्पलाई पुगेन त्यतिले, एउटा राजा मार्यो, मिलेरै मार्यो, यसमा कुनै ऊ छैन। यो किन उ गर्ने? यो मुभमेन्ट पनि सेना नै हो, लुकाएर लोक्छ र यो मुभमेन्टको पछाडि सेना छैन भन्ने कुरा छ र? सेना प्रष्ट रूपमा छ नि, होइन? कसको बलमा धम्काइरहेछन् त्यो केही न केहीको सुदन गुरुङ र तपाईँको चाहिँ के भन्दाखेरि बालेन शाहले। हामीले बुझ्दैनौँ त्यति कुरा। अनि कसैलाई बालेन शाह भनेर लगाइदिने, कसैलाई तपाईँको चाहिँ के भन्दा जङ्गी अड्डाले अनि चाहिँ नि ओ हर्क साम्पाङ बोक भनेर लगाइदिने, युरोपियन युनियनले चलाएको चाहिँ चर्चको मान्छेलाई, अनि बाहिर राष्ट्रवादको ब्यानरमा देखाउने विरोधी जस्तो गराएर। हामीले बुझ्दैनौँ त्यति कुरा। अब पुगेन त्यतिले, किनभने एउटा त उनीहरू के भन्दा कम्युनिस्ट ट्रेडमार्क मार्फत खेलेका थिए, त्यसमार्फत चिन आइदियो होइन। चिन आउने बित्तिकै बिआरआई फ्रेमवर्कदेखि लिएर जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, यी धेरै कुराहरूमा चिनियाहरूले आफ्नो इन्ट्री चाहिँ के भन्दा जनाए। चिनको इन्ट्री त रोकेन। अब यो अझ तपाईँको के भन्दा सबभन्दा उनीहरूको सबैभन्दा ठुलो प्रोजेक्ट बिआरआईमा नेपाल सहभागी भयो भइसकेपछि अब यो त के भन्दा अगाडि बढ्दै गयो नि त। अब राजा मारेको छ, राजा फालेर यत्रो सत्ता ल्याउँदा पनि आफ्नो के भन्दा अनुकूल नभएर चाहिँ के भन्दा प्रतिकूल हुँदै गइसकेपछि को यो मुभमेन्ट हो होइन। यो मुभमेन्टका पछाडि पनि सेना छ, 62-63 को पछाडि गणतन्त्रको पछाडि पनि सेना छ र दरबार हत्याकाण्डको पछाडि पनि सेना छ। एकदम क्लियर कट तपाईँ यो तिनटै मुभमेन्टका पछाडि सेना छ। अब दलहरू कहाँनिर चुके भने यदि दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्ड छानबिनको सन्दर्भमा अन्तर्राष्ट्रिय आयोग चीन र रुसलाई सहभागी गरेर दलहरूले प्रारम्भमै 62-63 पछि बनाउने प्रयत्न गरेको भए तपाईँको के भन्दा फरक ढङ्गले जान्थ्यो। तर यिनी त भएनन्, के भन्दा चाहिँ ज्ञानेन्द्र र पारसलाई गाली गरेर अनि तपाईँको चाहिँ के भन्दाखेरि सेनाको त्यो हत्याकाण्डलाई रक्षा गरेर आफू सुरक्षित हुन हिँडेका होइन। त्यसले दुईटा डुङ्गामा चढेर पार चाहिँ भइँदैन यो। त्यसले यो सन् 2014 को युक्रेनको जस्तो हो र अब उनीहरूको एक्सर्साइज तपाईँको कहाँनिर हो भन्दा जेलेन्स्की मोडालिटीको लागि हो होइन। मैले प्रधान सेनापतिजीले यो हेर्नु होला, तपाईँहरूको त हुन्छ यो नेटोका पूर्व महासचिवको पुस्तक मगाएर पढे पनि हुन्छ। अब नभए तपाईँको झन् रसियन टुडेको तपाईँको झन् समाचार त तपाईँले अहिले भर्खर खोलेर हेर्न सक्नुहुन्छ होइन। यदि तपाईँहरू, किनभने नेटो त विघटनको चरणमा छ होला, एकछिनलाई तपाईँको यो मुभमेन्ट निस्क्यो, उनीहरूको संरचना थियो, यो त फेरि अहिलेदेखिको संरचना होइन नि, कोत पर्वदेखिको संरचना हो, जङ्गबहादुर राणादेखिको संरचना न हो यो आज उठेको संरचना त होइन। यो 46 पछिको पनि होइन कि 46 पछिकोले ग्राउन्ड बनाइदिए भएको थियो, संरचना त जङ्गबहादुर पछिकै हो। यदि तपाईँको जेलेन्स्की मोडालिटीतर्फ अथवा सन् 2014 को युक्रेनमा जसरी कलर रिभोल्युसन गराएर जेलेन्स्की तयार गरियो, त्यो जेलेन्स्की मोडालिटीतर्फ सुशीला कार्की मार्फत निर्वाचन गराएर अब त के हो र बाकस साकस भन्ने कुरा, चुनाव भन्ने कुरा त यो काइते कुरा हो क्या होइन। अब पार्टीका तिनवटा अध्यक्ष होइन, माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड, यता एमालेको अध्यक्ष ओली, काङ्ग्रेसको सभापति शेरबहादुर देउवा। सैनिक ब्यारेकमा गएर तपाईँहरू सुरक्षित भएको होइन, राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व प्रधानमन्त्री माधव नेपाल, बाबुराम भट्टराई। अब हुने चुनावको तपाईँको चाहिँ के हो भन्दाखेरि त्यही सैनिक ब्यारेकभित्र बस्ने होइन बाकस होइन, त्यही हो, त्यही सैनिक ब्यारेकभित्र बाकस बस्ने हो। र यदि यो मोडालिटीबाट जेलेन्स्की जस्तो खडा गर्न खोजियो भने, मैले यो ल्याएको किन भन्दा यहाँको सेनाले के बुझोस् भने यो इन्डियन भनेको त केही पनि छैन। यो इन्डियन त के हो भन्दाखेरि यो आफैमा राष्ट्र बनिसकेका छैन, कति बेला विघटन हुन्छ भन्ने कुरा छैन, यो ठेगानै नभएको हो होइन।
यदि इन्डियनको र अमेरिकनहरूको भरमा यो सेना तपाईँको जान खोज्छ भने हैन, अब नेटोकै पूर्व महासचिवले जेन्स स्टोल्टेनबर्गले नेटोबाट बाहिरिनका निमित्त ट्रम्पले मार्ग खोजिरहेका छन्, राष्ट्रसङ्घबाट बाहिरिनका निमित्त ट्रम्पले मार्ग खोजिरहेका छन्, हैन, जलवायु परिवर्तन उसबाट बाहिरिनका निमित्त अमेरिकाले मार्ग खोजिरहेको छ। यो सन् 2018मै उनले यो प्रस्ताव चाहिँ राखेका थिए पहिलो कार्यकालमा भनेर नेटोको पूर्व महासचिवले सार्वजनिक गरेका छन्। र त्यति बेला जर्मन र फ्रान्सले कन्भिन्स गरेर उनी चाहिँ के भन्दा रोकिएका थिए भनेर सार्वजनिक गरेका छन् भने उनी कति बेला पनि बाहिरिन सक्छन्। भनेपछि मूल सुकिसकेको तपाईँको मुभमेन्टबाट सुरक्षित हुन्छ। मूल त सुकिसक्यो नि वासिङटन डिसीमै, यो त अहिले तल रहेको तपाईँको चिसो अहिले चलेको कलर रेभोल्युसन त त्यसले सेनाले हेक्का राखोस्, सेनासँग विकल्प नै छैन। एकीकरणको लिगेसीलाई, त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीलाई त्यहाँ व्यवस्थापन गरेर भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न सकेन भने यो धेरै समय यदि जेलेन्स्की मोडलतर्फ तपाईँको चाहिँ सेना जान खोज्यो भने र त्यस किसिमले निर्वाचन गराउन खोज्यो भने त्यो विघटन नै हो, त्यो विघटन नै हो। त्यो विघटन यति तपाईँको दर्दनाक हुन्छ कि त्यसो राष्ट्रवादको कुरा धेरै सेनाका जनरलहरूले नगर्दा हुन्छ, हैन। यो नाटक मञ्चन गरेर राष्ट्रवादको कुरा चाहिँ नगर्दा हुन्छ। तपाईँहरूको राष्ट्रवाद 58 जेठ 19मै तपाईँको के भन्दा समापन भइसकेको छ, हैन। त्यसले यसलाई हेर्दा हामीले हेर्ने के हो भन्दा सन् 2014 को युक्रेनको कन्डिसन हो, सन् 2014 को युक्रेनको कन्डिसन हो र चीनको अवस्था सन् 2014 को युक्रेनको अवस्था जस्तो हो नेपालको सन्दर्भमा। चिनीहरूको अवस्था ठ्याक्कै त्यही हो, त्योभन्दा चाहिँ भिन्नता चाहिँ होइन। अब भनिसकेपछि जेलेन्स्की मोडालिटीमा लैजाँदाखेरि तपाईँको अर्को शक्ति हेरेर बस्छ। बेत्रावती सन्धि हेर्नुहोस् सेनाले, ल बेत्रावती सन्धि पुरानो भयो त छोडिदिनुहोस्। प्रचण्डले चीनसँग गरेको तपाईँको चाहिँ के भन्दा 12वटा सम्झौता हेर्नुहोस्, त्यहाँ सुरक्षा सम्झौता पनि छ, सेना आउन सक्ने। दोस्रो, तेस्रो स्वयं राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा भएको सी जिनपिङको नेपाल भ्रमण हुँदाखेरि नेपाल चीन रणनीतिक साझेदारी भन्ने छ, त्यो पनि हेरोस् सेनाले, त्यसले मार्ग र अहिलेको ओलीको तपाईँको जीएसआईको सहभागिता हेरोस्। त्यो राम्रोसँग पढुन् सेनाका जनरलहरूले, परिणाम चाहिँ के भन्दा भोलि चाहिँ भयावह हुन्छ स्थिति। त्यसकारण विकल्प नै छैन। एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर भू राजनीतिक शक्ति सन्तुलन गर्नुको कुनै विकल्प नै छैन। सेना यदि जेलेन्स्की मोडलमा अगाडि जान सक्छ, जान चाह्यो, जान खोज्यो भने त्यो के हो भन्दा त्यो विघटनको यात्रा हो। र व्यवस्थापनमा जानुभन्दा पहिला सेनाले एउटा गर्नुपर्छ। एउटा अहिलेका उग्रवादीहरू सबै सेनाबाट सञ्चालित छन्, त्यो सेनाले आफूभित्र सफा गर्नुपर्छ। दोस्रो, यो केही पनि गर्नु पर्दैन पार्टीको। एउटा भ्रष्टाचार आयोग बनाएपछि गाउँपालिकाको ओडादेखि लिएर माथिसम्म तपाईँको खोज्ने हो भने कोही पनि करप्सन नगरेको कोही पनि छैन। पार्टी त्यसै चाहिँ तपाईँको किनारा लाग्छन्। काङ्ग्रेस एमाले माओवादीलाई केही जो गर्नु पर्दैन। सशक्त भ्रष्टाचार आयोग, त्योभन्दा पहिला तपाईँको के भन्दा अदालतका पार्टीबाट नियुक्ति भएका न्यायाधीशहरूलाई किनारा लाउनु जरुरी छ, किनभने पार्टीको झोले न्यायाधीश नियुक्ति गरेको छ अनि ठ्याक्क तपाईँको त्यसलाई अगाडि बढाउनु खोज्यो, अदालतमा लगिदिन्छ, पार्टीको झोले छ त्यसलाई चाहिँ ब्रेक लगाइदिन्छ, होइन। अदालतभित्रको पार्टीका झोलेहरूलाई किनारा लगाएर केही पनि गर्नु पर्दैन। यो अहिलेका यी यो दुई चारवटा यी तपाईँको चाहिँ के भन्दा टोले गुन्डा पार्टीका जो उफ्रेका छन् यो काङ्ग्रेस एमाले माओवादीका टोले गुन्डाहरू, होइन, यिनको स्रोत यो लामो जानै पर्दैन, होइन। त्यो स्रोत खोज्ने बित्तिकै यी जान्छन्, होइन। त्यो आयोग बनाएर तपाईँको झन् कार्यान्वयन गर्ने बित्तिकै यो टोटल रूपमा विघटन हुन्छ र त्यसपछि नयाँ पुनर्गठन हुन्छ र योभन्दा तेस्रो दिशा छैन। त्यसले गर्दाखेरि यो विषयलाई सेनाले गम्भीरतापूर्वक लियोस्। धन्यवाद।